नमस्ते, हामी यति बेला सुर्खेतमा छौँ। एकजना हाम्रो बुढो हजुरबुवालाई भेट्टाएको छु मैले। उहाँसँग केही कुरा गर्नेछु म आज चाहिँ। हजुरबुवा नमस्ते। नमस्ते। हजुरको शुभ नाम? शुभ नाम के हो हजुरको, भनिदिनुहोस् त।
मेरो नाम लोकनाथ उपाध्याय हो बाबु।
लोकनाथ उपाध्याय। बाहुन हुनुहुन्छ है? हजुरको घर?
एयरपोर्टमा यहाँ हरियाली चोक
हरियाली चोकनेर, यहाँ एयरपोर्ट नजिकै। अनि पहिलाको घरको तपाईँको?
जुम्ला।
जुम्ला। जुम्ला कुन ठाउँ?
सिजा।
सिजा। अनि कति वर्ष भयो यहाँ बस्ती आएको?
यो 25-30 वर्ष, 30-35 वर्ष भइसक्यो।
30-35 वर्ष भइसक्यो। दाँत त गएछ नि त।
गया।
कहाँ फाल्नुभयो दाँतलाई?
भरे फाल्यो, जुम्लै फाल्यो।
हो। कति वर्ष हुनुभयो अरे हजुरबुवा?
म त अहिले 76 वर्ष भयो।
76 वर्षको भइसक्नुभयो। अनि छोरा बुहारी को को हुनुहुन्छ यहाँ? या ल यहाँ हेरेर भनिदिनुहोस् है, यहाँ धेरैले हेर्नुभयो हुन्छ क्या पछि, म धेरैलाई देखाउँछु। अनि देखाउने हो, टक्क सम्झना हुन्छ त।
यस्तो टाइम देखाउने होइन, बुढो दारा झरेको हुनु बुढेको जस्तो देखाउने हो।
अनि तपाईँ के घर को को हुनुहुन्छ त? छोराहरू
ए अन्त
धेरै? अहिले यहाँ किन आउनुभएको छ त?
गाई चलाउने हो।
गाई चराउन आउनुभयो हो? त्यही हो गाई?
त्यही गाई त्यही बाटो
हो ल ल, बसेर मजाले कुरा गरौँ। अनि टक्क गर्नु न के पनि, किन गर्नु
अहिले आफू आउँदैन त्यो कुरा। भइगयो।
भइगयो? किन?
राम्रो मान्छे भएपछि उमेरको मान्छे कुरा गरेर गोष्ठी गरेर अहिले बुढिया के जाँदै के कुरो।
होइन होइन, यस्तो हो, आजभोलि धेरैले दुःख गर्दैनन्। तपाईँहरूले धेरै दुःख गरेर पढ्नुभएको, कति पढ्नुभएको हो त्यो सिकुन केही कुरा हेरेर। आजभोलि काम गर्दैनन् धेरै मान्छेले, अल्छी भइसके। त्यो भएर धेरैले सिकुन भनेर भिडियो गराएको हो क्या। अनि तपाईँले कति पढ्नुभएको अरे?
म बाह्रखरी पढेको हो।
बाह्रखरी गाउँतिरै पढ्नुभयो?
गाउँमा मास्टर स्कुल थियो, स्कुल भर्खर स्कुल बनिरहेको थियो।
ए, अनि त्यसपछि किन पढ्नु भएन त पछि?
पहिले त आमा बितिन्, बा बितिया, अन्त खेतीपाती गर्नुपर्ने भयो, अनि त्यत्तिकै रह्यो।
ए ल हुन्छ, धन्यवाद हजुरलाई है।